सबैजना नमस्कार। अब आजको सेसनमा चाहिँ हामीले पार्टिकल फिजिक्सकै कन्टिन्यू गर्छौँ। अब आज चाहिँ हामीले पहिला सुरुमा चाहिँ के को बारेमा कुरा गर्छौँ भन्दा क्वार्क कम्बिनेसनहरूको बारेमा नि आज अलिअलि कुरा गर्छौँ। त्यसपछि गएर इलिमेन्ट्री पार्टिकलहरूको बारेमा, युनिभर्सहरूको बारेमा कुरा गर्छौँ। त्यसपछि गएर हामी अर्थक्वेकहरूको बारेमा कुरा गर्छौँ थोरै होइन, त्यसको बारेमा डिस्क्रिप्सन लेख्छौँ र जस 12मा भएको सिलेबस, 11 र 12मा भएको सिलेबसलाई चाहिँ हामीले कम्प्लिट गर्छौँ है त। ल सुरुमा आजबाट हामी सुरुमा केमा गरौँ भन्दा एलिमेन्ट्री पार्टिकल्स है त। सुरुमा के गरौँ भन्दा एलिमेन्टरी पार्टिकल्स है त, एलिमेन्ट्री पार्टिकल्स। ल एलिमेन्ट्री पार्टिकल्समा अब यहाँ चाहिँ हामीले जान्नुपर्ने कुरा भनेको के हो भन्दा चाहिँ हरेक पार्टिकल्सको के हुन्छ, आफ्नो आफ्नो के हुन्छ, पार्टिकल र एन्टी पार्टिकल्सहरू चाहिँ प्रेजेन्ट भइरहेको हुन्छ होइन। अब हामी सबैलाई थाहा छ कुनै पनि जस्तै प्रोटन्सको एन्टी पार्टिकल के हो त, एन्टी प्रोटन्स हो, हो कि नि। न्युट्रोनको के हो त, एन्टी न्युट्रोन हो, हो। त्यसपछि इलेक्ट्रोनको चाहिँ के हो त, पोजिट्रोन हो होइन। कुनै पनि पार्टिकल्सको के हुन्छ, हरेक पार्टिकल्सको के हुन्छ त, यसको के हुन्छ, एन्टी पार्टिकल्स हुन्छ है, पार्टिकल्स र एन्टी पार्टिकल्स, ठिक छ। जस्तै पार्टिकल्स र एन्टी पार्टिकल्स हेर्ने भने जस्तै फर इक्जाम्पल एउटा हामीसँग के छ, इलेक्ट्रोन र इलेक्ट्रोनको एन्टी पार्टिकल के हो त, पोजिट्रोन हो, हो। इलेक्ट्रोनको एन्टी पार्टिकल के हो त, पोजिट्रोन हो। इलेक्ट्रोनलाई हामीले कसरी डिनोट गरिन्छ, -1 0 भने पोजिट्रोनलाई हाम्रो इलेक्ट्रोन पोजिटिभ 0 हो कि नि, यो हो नि त। भनेपछि जस्तै हेर त के हुँदो रहेछ त, सो इलेक्ट्रोन र पोजिट्रोनको तिम्रो के हुन्छ, मास सेम हुन्छ हो, मास के हुन्छ, सेम हुन्छ, तर के हुन्छ तिम्रो चार्ज चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ है। मास र तिम्रो स्पिन पनि सेमै हुन्छ है, मास र स्पिन सेम हुन्छ, तर यदि तिम्रो चार्ज चाहिँ डिफ्रेन्ट छ भने है, यदि चार्ज चाहिँ तिम्रो के हुन्छ, डिफ्रेन्ट छ भने त्यसलाई हामीले के हुन्छ, पार्टिकल र एन्टी पार्टिकल भनिन्छ। अब थोरै यहाँ चाहिँ अब एउटा हुनु त पछि पनि पढिन्छ हामीले पढ्न चाहिँ, यो पेयर प्रोडक्सन र पेयर एनिलेसन भन्छ कि। त्यही भएर कुनै पनि पार्टिकल र एन्टी पार्टिकलहरू जब यिनीहरू एक आपसमा नजिकै आउँछन् है, जब कुनै पनि के हुन्छ, पार्टिकल र एन्टी पार्टिकलहरू एक आपसमा नजिकै आउँछ है, तिनीहरूले के गर्छ त, इनर्जी क्रिएट गर्छ हो। पार्टिकल्स र एन्टी पार्टिकल्स नजिकै आएपछि के हुन्छ, तिनीहरू चाहिँ के गर्छ, त्यसले फोटन्सहरू के अरे इनर्जी निकाल्छ, त्यो इनर्जी चाहिँ फोटनमा कन्भर्ट हुन्छ हो कि नि। हो, त्यसलाई हामीले के भनिन्छ, पेयर के भनिन्छ त, एनिलेसन भनिन्छ। त्यही भएर पार्टिकल्स एन्टी पार्टिकल मिसिने प्रोसेसलाई के भनिन्छ, पेयर एनिलेसन है। त्यसलाई हामीले के भन्छ, पेयर एनिलेसन भनिन्छ, पेयर एनिलेसन भनिन्छ, ठिक छ, पेयर एनिलेसन भनिन्छ। त यो अहिले फेरि म चाहिँ कुरा गरौँला यसको बारेमा होइन। अब सुरुमा चाहिँ हामीले यहाँ मेन कुरा हामीले यहाँ जान्नुपर्ने भनेको चाहिँ हामीले एकदमै धेरै सोध्ने इक्जामहरूमा, मक टेस्टहरूदेखि लिएर तिम्रो फाइनल इक्जामसम्म सीईमै पनि एकदमै सोध्ने भनेको यहाँबाट हामीलाई क्वार्क कम्बिनेसनहरू चाहिँ सोधिन्छ होइन, क्वार्क कम्बिनेसन सोधिन्छ। सो अब यही इलिमेन्ट्री पार्टिकलहरूबाटै धेरै क्वेसन फसिरहेको हुन्छ कि होइन। ल त्यही भएर यसलाई चाहिँ अलिक बढी हामीले फोकस गर्नुपर्छ। So classification of elementary particle लेख त, क्लासिफिकेसन अफ एलिमेन्ट्री पार्टिकल है। यो पढ्न अलि झ्याउ छ यो टपिकहरू, तर यहाँबाट मार्क्स आउँछ है, 2-3 नम्बर आउँछ यहाँबाट। अब 2-3 नम्बर भनेको तिम्रो कति इम्पोर्टेन्ट चाहिँ आफै जान। क्लासिफिकेसन अफ एलिमेन्ट्री पार्टिकल्स है त। सो अब एलिमेन्ट्री पार्टिकल क्लासिफिकेसन हेर्ने भने सुरुमा हाम्रो के छ भन्दा सुरुमा on the basis of spin है त, on the basis of spin, सेतो लेखामै अलि क्लियर आउँछ होला। अन the basis of देखिरह होला नि, on the basis of spin है त, on the basis of spin. अब स्पिनको आधारमा हेर्ने भने चाहिँ हामीले एलिमेन्ट्री पार्टिकललाई चाहिँ दुईवटा भागमा विभाजन गरेका छौँ on the basis of spin है त। एउटा भनेको हामीले त के भन्नु साइन्टिस्टले बोजन्स र फर्मियोन्स होइन, बोजन्स र फर्मियोन्स। अब हेर त बोजोन्स। सो बोजोन्स भनेको के हो भन्दा चाहिँ यसको छ नि बोजोन्सको स्पिन नम्बर है, यो नोट बनाइराख ल। यसको स्पिन नम्बर के हुन्छ भन्दा चाहिँ इन्टिग्रल मल्टिपल अफ युनिटी के हुँदो रहेछ, इन्टिग्रल मल्टिपल, इन्टिग्रल मल्टिपलमा हुन्छ जसले पनि है। बोजोन्सहरू जसले पनि के हुन्छ, इन्टिग्रल मल्टिपलमा हुन्छ है, integral multiple of unity bosons. अब बोजोन्सभित्र हाम्रो के के पर्छ त भन्दा एउटा पर्छ हाम्रो फोटोन्स, फोटोन्स, अर्को ग्राभिटोन्स, फोटोन्स, ग्राभिटोन्स र मेजोन्स होइन, मेजोन्स। अब मेजोन्स हामीसँग फेरि डिफ्रेन्ट किसिमका हुन्छन्, अलि पढाउँला यसको बारेमा है। मेजोन्स हामीसँग डिफ्रेन्ट किसिमको हुन्छ। सो बोजोन्समा है मेन मेन कुराहरू जान्ने है, सबै जान्नु पर्दैन, मेन मेन कुराहरू जान्ने है, मेन मेन कुरा मात्रै म भन्छु तिमीहरूलाई यहाँ। सो बोजोन्सको जहिले पनि स्पिन नम्बर के हुन्छ, इन्टिग्रल मल्टिपल अफ युनिटी हुन्छ भने बोजोन्सभित्र हाम्रो के के पर्छ, फोटोन्स, ग्राभिटोन्स र मेजोन्सहरू पर्छ है। अब फोटोन्स छ नि, यसो के हुन्छ तिम्रो जिरो रेस्ट मास इनर्जी हुन्छ। के हुन्छ? जिरो रेस्ट मास इनर्जी हुन्छ। तर मैले भनिसकेँ बोजोनको स्पिन नम्बर कस्तो हुन्छ? इन्टिग्रल मल्टिपल युनिटी हुन्छ। त्यही भएर यसको स्पिन नम्बर चाहिँ कति हुन्छ? 1 हुन्छ है। स्पिन नम्बर कति हुन्छ त? 1 हुन्छ फोटोन्सको चाहिँ। भने तिम्रो ग्राभिटोन्स छ नि, ग्राभिटोन्स, सो ग्राभिटोन्सको स्पिन नम्बर कति हुन्छ? यसको चाहिँ 2 हुन्छ है। ग्राभिटोन्सको स्पिन नम्बर कति हुन्छ त? 2 हुन्छ है। ग्राभिटोन्सको स्पिन नम्बर 2 हुन्छ, बुझ्यौ? सो बोजोन्स भनेको के रहेछ? Simple integral multiple of unity रहेछ। यसको स्पिन नम्बर जहिले पनि इन्टिग्रल मल्टिपल अफ युनिटीमा हुन्छ। यस्तै यस्तै सोध्ने है। त्यसपछि गएर बोजोन्सभित्र हाम्रो फोटोन्स, ग्राभिटोन्स, मेजोन्स पर्छ। फोटोन्सको जहिले पनि रेस्ट मास इनर्जी 0 भयो, स्पिन नम्बर 1 हुन्छ र ग्राभिटोन्सको चाहिँ के हुन्छ? स्पिन नम्बर 2 हुन्छ। मेजोन्सको बारेमा अहिले डिस्कस गरौँला। र कुरा गरौँ फर्मियन्सको। सो फर्मियन्स छ नि, सो फर्मियन्सको स्पिन नम्बर जहिले कस्तो हुन्छ त? फर्मियन्सको स्पिन नम्बर तिम्रो हुन्छ अड इन्टिग्रल है। कस्तो हुन्छ? Odd integral multiple of 1/2 हुन्छ, ठिक छ। सो फर्मियन्सको कति हुँदो रहेछ त? Odd integral multiple of 1/2 हुन्छ। भने फर्मियन्सभित्र के के पर्छ त? यसमा बेरियन्स र न्युक्लियन्स पर्छ। के पर्छ? बेरियन्स र न्युक्लियन्स पर्छ। खास एक्चुअली तिम्रो न्युक्लियन्स बेरियन्सभित्र पर्छ, तर मैले छुट्टै राखिदिएँ, केही भएन ल है। बेरियन्स र न्युक्लियन्सहरू तिम्रो के हुन्छ? फर्मियन्सभित्र पर्छ है। यो भनेको तिम्रो on the base of spin हो, यो कुरा जान्नु पऱ्यो है। यो कुरा चाहिँ जान्नु पऱ्यो। बोजोन्स र फर्मियन्स भयो है। ल अब स्पिन नम्बर कति हुन्छ र फर्मियन्सको चाहिँ अड इन्टिग्रल 1/2। खालि स्पिन नम्बरै सोध्छ है, कहिलेकाहीँ स्पिन नम्बर सोध्छ। धेरै जस्तो त हामीलाई यहाँबाट क्वार्कले सोध्ने हो होइन, तर योहरू पनि जानिराख्नु पऱ्यो। ल यो भनेको on the base of spin भयो। अब on the basis of stability है त। अब on the basis of stability हेरिन्छ भने है, on the basis of stability अथवा यसलाई हामीले के भन्छ लाइफ टाइमको आधारमा हेर्ने हो भने है, on the basis of stability, अहिले हामीले on the basis of spin गरियो। अब on the basis of life time अथवा स्टेबिलिटी, मास र स्टेबिलिटीको आधारमा हेर्ने हो भने चाहिँ हामी चाहिँ यहाँ के पर्छ भन्दा एउटा भनेको लेप्टोन्स पर्छ है, लेप्टोन्स पर्छ। अर्को यहाँ के पर्छ? मेजोन्स र बेरियन्स पनि राखेको छ यसमा है त, मेजोन्स र अर्को बेरियन्स छ है, लेप्टोन्स, मेजोन्स र बेरियन्स छ। अब यो मेजोन्स र बेरियन्स छ नि, यसलाई कलेक्टिभली हामीले के पनि भनिन्छ? हेड्रोन्स पनि भनिन्छ। यसलाई हामीले हेड्रोन्स पनि भन्छ है। लेप्टोन, मेजोन्स र बेरियन्स भयो। मेजोन्स र बेरियन्सलाई हामीले के पनि भनिँदो रहेछ? हेड्रोन्स पनि भनिँदो रहेछ। अब यहाँमध्ये सबैभन्दा लेप्टोन्स छ नि, सबैभन्दा कस्तो हुन्छ यो चाहिँ? लेप्टोन्स भयो। अनि लेप्टोन्स भनेको सबैभन्दा के हुन्छ तिम्रो? लाइटर हुन्छ है, एकदमै लाइटर भनेको लेप्टोन्स हुन्छ। भने मेजोन्स भनेको सबैभन्दा के हुन्छ? Strong attractive force, strong interaction है त। सबैभन्दा म्याक्सिमम् स्ट्रङ इन्ट्रेक्सन कसको हुन्छ? मेजोन्सको हुन्छ है, मेजोन्सको हुन्छ, ठिक छ। अर्को बेरियन्स भयो, सबैभन्दा हेभी हाम्रो बेरियन्स नै पर्छ है त, बेरियन्स नै पर्छ। अब यहाँबाट हामीलाई जान्नुपर्ने कुरा भनेको अब लेप्टोन्स, मेजोन्स, बेरियन्स भनेर त जानियो हामीले, तर यो भित्र के के पर्छ त हामीलाई त्यो पनि सोध्न सक्छ है। लेप्टोन्सभित्र के पर्छ, मेजोन्सभित्र के पर्छ, बेरियन्सभित्र, सबैभन्दा झ्याउै यही हो क्या जान्नलाई होइन। अब यो जान्नु चाहिँ पऱ्यो, सोध्छ फेरि है। सो लेप्टोन्स हेर त, लेप्टोन्सभित्र के के पर्दो रहेछ? सबभन्दा लाइटर पार्टिकल हो है, सबभन्दा लाइटर पार्टिकल हो। सो लेप्टोन्सभित्र पर्ने भनेको तिम्रो के के पर्छ? एउटा इलेक्ट्रोन पर्छ, इलेक्ट्रोन, इलेक्ट्रोन न्युट्रिनो, मुओन, मुओन न्युट्रिनो। मुओ भनेको त म्यु हो के है, मुओ भनेको चाहिँ के हो त? म्यु हो। इलेक्ट्रोनमा हामीले इलेक्ट्रोन भइहाल्यो त होइन, इलेक्ट्रोन, इलेक्ट्रोन र मुओ मुओ अर्को टाओ, टाओ न्युट्रिनो है, टाओ, टाओ न्युट्रिनो, टाओ अर्को न्युट्रिनो भन्ने पर्छ है, न्युट्रिनो भन्ने पर्छ। यो न्युट्रिनो छ नि, यो तिम्रो चार्जलेस हो, मासलेस हो, तर यसको स्पिन चाहिँ हुन्छ है। यसको स्पिन चाहिँ कति हुन्छ? 1/2 हुन्छ, ठिक छ। यसको स्पिन चाहिँ कति हुन्छ? 1/2 हुन्छ। भनेपछि लेप्टोन्समा के के पर्छ? हाम्रो यति पर्ने हो है, इलेक्ट्रोन, मोन, टाउ र न्युट्रिनो है। न्युट्रिनो हाम्रो चार्जलेस हो, मासलेस हो, जसको स्पिन कति हुन्छ त? जसको स्पिन कति हुँदो रहेछ? 1/2 हुँदो रहेछ। बुझ्यौ? ल लेप्टोन्समा यो भयो होइन।
अर्को हामीसँग एउटा के छ भन्दा मेजोन्स छ र त। अर्को हामीसँग एउटा के छ? मेजोन्स है। अर्को हामीसँग के छ? मेजोन्स छ। अब मेजोन्स मैले भनिहालेँ, सबैभन्दा स्ट्रङ इन्टरेक्सन है, सबैभन्दा स्ट्रङ इन्टरेक्सन कसको हुन्छ? मेजोन्सको हुन्छ। र मेजोन्समा हाम्रो के पर्छ? एउटा पायो भन्ने पर्छ। पायो, पायो भनेको चाहिँ पाइ हो क्या, पाइ हो होइन, पायो पर्छ। अर्को के हो भन्ने पर्छ। यो के होले चाहिँ केले डिनोट गर्छ, केले है, पायो के हो। त्यसपछि गएर अर्को तिम्रो इट्टा होइन, इट्टा भयो, इट्टा, ठिक छ, यो इट्टा, इट्टा है, इट्टा। ल यिनीहरू चाहिँ तिम्रो के पर्छ भन्दा मेजोन्सभित्र पर्छ है। लेप्टोन्सभित्र के के पर्दो रहेछ? इलेक्ट्रोन, इलेक्ट्रोन न्युट्रिनो, मो, टाओहरू चाहिँ पर्दो रहेछ भने मेजोन्सभित्र पायो, के हो र इट्टाहरू पर्दो रहेछ है। लेप्टोन्स मेजोन्स भयो। अब हामीसँग के छ अर्को? बेरियन्स छ। के छ? बेरियन्स छ। अब तिम्रो बेरियन्स पनि दुई किसिमको हुन्छ के। बेरियन्सभित्र पनि तिम्रो एउटा के हुन्छ? एउटा हुन्छ तिम्रो न्युक्लियन्स, एउटा हुन्छ तिम्रो न्युक्लियन्स, अर्को हुन्छ एउटा तिम्रो के हाइपरन्स भन्छ के। एउटा न्युक्लियन्स हुन्छ, अर्को हाइपरन्स हुन्छ है। अब न्युक्लियन्स भनेको हामीले भर्खरै न्युक्लियसबाट आएका छौँ। सो न्युक्लियसभित्र हाम्रो के के पर्छ? न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन पर्छ, प्रोटोन पर्छ, न्युट्रोन पर्छ। अर्को भनेको तिम्रो अब एन्टी प्रोटोन पर्यो, अर्को भनेको एन्टी न्युट्रोनहरू पनि पर्न सक्यो हो, एन्टी न्युट्रोनहरू पनि पर्न सक्यो, ठिक छ है। न्युट्रोन र न्युट्रिनोमा नझुकिने ल। न्युट्रिनो तिम्रो लेप्टोन्स हो, एन्टी न्युट्रोन अथवा न्युट्रोन चाहिँ तिम्रो के हो त? बेरियन्स हो। बेरियन्सको पनि के हो त? न्युक्लियोन्स हो है। अब हाइपरोन्सभित्र हाम्रो के पर्छ? यसमा तिम्रो ल्याम्डा पर्छ, ल्याम्डा, अर्को सिग्मा पर्छ, ल्याम्डा, सिग्मा, ओमेगा हैन। यो भनेको तिम्रो के हो त? हाइपरन्स हो है। ल्याम्डा भयो, सिग्मा यस्तो भयो, ओमेगा है, ल्याम्डा सिग्मा, यो ओमेगा यस्तो हुन्छ कि यस्तो हुन्छ अरे? ओम जस्तो भयो नि त, ओम जस्तै मान्छ क्या यार ओमेगालाई। खास ओमेगा त हामीले यस्तो भनेर पढिन्छ होइन, डब्लु भनेर पढिन्छ नि त, तर यहाँ सिम्बल चाहिँ ओम जस्तो हुन्छ, रेजिस्टेन्सको ओम जस्तो है त, ओमेगा, बुझ्यो? भनेपछि लेप्टोन्स, मेजन्स र बेरियन्स भनेको यति भयो। ल यो नोटमा टिपिराख है, हामीलाई चाहिने यस्तै हो यहाँबाट। अब यो पढ्न झ्याउ छ, के गर्नु अब पढ्नु पऱ्यो। मेजन्स र बेरियन्स मिलेर यसलाई हामीले के भनिन्छ फेरि? हेड्रोन्स भनिन्छ है, यसलाई चाहिँ हामीले हेड्रोन्स भन्छ। ल यहाँसम्म क्लियर छ? लेप्टोन्स, मेजन्स र बेरियन्सको कुरा हामीले गरियो है त, गरियो। ल अब क्वार्क कम्बिनेसन हेरौँ न त एकचोटि। ल क्वार्क कम्बिनेसन हेर त, ल क्वार्क मोडल। सो अब हामीलाई चाहिँ एमसिक्यूमा कतिवटा क्वार्क हुन्छ, कतिवटा एन्टी क्वार्क हुन्छ भनेर पनि सोध्न पायो है। कतिवटा क्वार्क हुन्छ, कतिवटा एन्टी क्वार्क हुन्छ भनेर पनि सोध्न पायो। हामीसँग जहिले पनि के हुन्छ? 6वटा क्वार्क हुन्छ, 6वटा क्वार्क्स हुन्छ भने 6वटा हामीसँग के हुन्छ त? एन्टी क्वार्क्स हुन्छ है। 6वटा क्वार्क्स हुन्छ, 6वटा के हुन्छ त? एन्टी क्वार्क्स हुन्छ है। अब 6वटा क्वार्क्स हामीसँग के के हुन्छ? लेख, टिपिराख। एउटा हामीसँग अप हुन्छ, अर्को डाउन हुन्छ, अर्को टप हुन्छ, अर्को बटम हुन्छ, अर्को चाम भन्ने हुन्छ, अर्को तिम्रो स्ट्रेन्ज भन्ने हुन्छ है त। सो अपलाई तिमीले युले डिनोट गर्छौ, स्मल युले, डाउनलाई स्मल डीले डिनोट गर्छौ, टपलाई स्मल टीले, बटमलाई बीले, चामलाई सीले र स्ट्रेन्जलाई एसले हामीले डिनोट गरिन्छ है। कतिवटा हुँदो रहेछ हामीसँग क्वार्क चाहिँ? 6वटा क्वार्क हुँदो रहेछ र 6वटा एन्टी क्वार्क चाहिँ हुन्छ है त। ल भनेपछि अप भयो, डाउन भयो, टप भयो है, up down top bottom charm र स्ट्रेन्ज हैन। अब यसको हामीले चार्जको बारेमा जान्नु पर्यो। ल हेर त, यसको चार्ज हेर्ने भने चाहिँ हैन, सो अप क्वार्कको चार्ज कति हुन्छ तिम्रो? +2/3 ई हुन्छ। डाउनको -1/3 ई हुन्छ। जहिले पनि कसरी सम्झिने भन्दा उल्टोको हेर, अप भनेको तिम्रो पोजिटिभ र डाउन भनेको नेगेटिभ जस्तै हो कि नै। सो उल्टोको जहिले पनि के हुन्छ? माइनस हुन्छ कि। टपको कति हुन्छ? +2/3 ई हुन्छ हो। अनि बटम कति हुन्छ? -1/3 -1/3 ई हुन्छ हो। चामको +2/3 ई भयो, स्ट्रेन्जको -1/3 ई भयो हो। सो यो चार्ज कम्बिनेसन पनि हामीले जान्नु पर्यो है त, charge combination. So plus minus यो भयो होइन, ठिक छ।
अब यो त तिम्रो के को भयो? क्वार्कको भयो है। है, यति भनेको तिम्रो के को भयो त? यो भनेको तिम्रो क्वार्क भयो है, यो क्वार्क भयो। अब एन्टी क्वार्क त सजिलो छ, एन्टीको त सिम्पल उल्टो हो। अब एन्टी क्वार्कमा हामीले के गरिन्छ? एन्टी क्वार्क भन्यो भने चाहिँ अब हेर त, अपको के गर्छौ तिमीले? यु गरेर यसो बार गरिदिन्छौ होइन, डाउनको डी गरेर यसो बार गरिदिन्छौ, टपको टी गरेर बार, बटमको बी गरेर बार, चामको सी गरेर बार, स्ट्रेन्जको एस गरेर बार गरिन्छ भने चार्ज पनि के हुन्छ? ठ्याक्कै उल्टो। अब हेर त, अप क्वार्कको चार्ज कति थियो? +2/3 ई थियो भने अब डाउन क्वार्कको चाहिँ के अरे यसको एन्टी क्वार्कको चार्ज कति हुने भयो? एन्टी क्वार्कमा के हुने भयो? ठ्याक्क नेगेटिभ के, +2/3 छ भने -2/3 ई भयो यसको अब, हो कि नै? त्यस्तै गरी डाउनको -1/3 थियो, +1/3 ई भयो हो। टपको +2/3 थियो, -2/3 ई भयो। बटमको -1/3 थियो, +1/3 ई हुने होइन। चामको +2/3 थियो, -2/3 ई हुने भयो र स्ट्रेन्जको चाहिँ +1/3 ई हुने भयो, बुझ्यौ? ठ्याक्कै उल्टो। सो क्वार्क जाने भने त एन्टी क्वार्क त हामीलाई यसै आइहाल्यो है। सो क्वार्क जाने भने चाहिँ हामीलाई यसै आइहाल्यो। ल, अब हामीले कुरा गरौँ कसको भन्दा क्वार्क कम्बिनेसन। अब हेर है, यो क्वार्क कम्बिनेसन छ नि, यो क्वार्क कम्बिनेसन कहिले पनि हाम्रो लेप्टोन्सको लागि चाहिँ हुँदैन है। लेप्टोन्सको लागि कहिले पनि के हुँदैन? क्वार्क कम्बिनेसन हुँदैन। लेप्टोन्सको लागि कहिले पनि के हुँदैन? क्वार्क कम्बिनेसन हुँदैन। हामीले क्वार्क कम्बिनेसन गर्ने भनेको चाहिँ कसको लागि मात्र हो त भन्दा मेजोन्स र बेरियोन्सको लागि मात्र हो। कसको लागि हो त? मेजोन्स र बेरियोन्सको लागि मात्र हो है। अब तिमीहरूलाई क्वेसन सोध्ने यहीँबाट हो है, क्वेसन सोध्ने हामीलाई यहीँबाट हो। अब हामीलाई यहाँ के क्वेसन सोध्छ भन्दा चाहिँ तिम्रो मेजोन्सको क्वार्क के हो, बेरियन्सको क्वार्क के हो भनेर सोध्छ के है त। ल, मेजोन्स छ नि, मेजोन्स भनेको पहिलासम्म मेजोन्समा तिम्रो के के पर्छ भन्दै होला मलाई। अघि भर्खरै पढेको हामीले मेजोन्समा के के पर्छ? लेप्ट्रोन्समा इलेक्ट्रोन, मो, टाओ जस्तै मेजोन्समा के के पर्छ? मेजोन्समा हाम्रो के पर्छ? एउटा पायो पर्छ, अथवा पायो नलेखौँ, अब पाइ लेखौँ होइन, के पर्छ? इटा पर्छ हो, यो पर्ने हो नि त। भनेपछि मेजोन्स भनेको जहिले पनि केले बनेको हुन्छ? तिम्रो एउटा क्वार्कले बनेको हुन्छ, एउटा क्वार्कले बनेको हुन्छ, एउटा एन्टी क्वार्कले बनेको हुन्छ, ठिक छ। एउटा क्वार्कले बनेको हुन्छ, एउटा चाहिँ एन्टी क्वार्कले बनेको हुन्छ। सो मेजोन्स भनेको एउटा क्वार्क र एउटा एन्टी क्वार्कले बनेको हुन्छ। अब यहीँबाट हेर्ने हो भने तिम्रो हामीले धेरै सोध्ने पाई प्लस प्रोटोन, एक क्वार्कमा एकदमै धेरै सोध्ने प्रोटोन न्युट्रोन हो। प्रोटोन न्युट्रोन सोधेन भने यही पाईको सोध्छ क्या है। पाई प्लसको यसको कति हुन्छ? पाई प्लसको तिम्रो एउटा क्वार्क र एउटा एन्टी क्वार्क भनेपछि केले बनेको हुन्छ भन्दा युडी हो क्या अरे, युडी होइन, युडीले बनेको हुन्छ है। अब यसको तिमीलाई घोक्न अल्छी लाग्यो भने चार्ज कम्बिनेसन निकालेर चेक गर, पाई प्लसको चार्ज पनि ई आउनुपर्छ क्या, ई है त। ल हेर, अप क्वार्कको चार्ज कति हो चेक गर। अप क्वार्क भनेको मैले माथि लेखाएको थिएँ +2/3 ई हो, हो। डाउन क्वार्कको कति हो भन त ल, डाउन क्वार्कको -1/3 हो, तर यहाँ के छ? एन्टी डाउन छ। एन्टी डाउन छ भने के गर्नु पऱ्यो? पोजिटिभ गर्नु पऱ्यो। कति गर्नु पऱ्यो? +1/3 ई गर्नु पऱ्यो। भनेपछि 2 + 1 भनेको कति हो? 3 हो कि नि? 3 डिभाइड 3 गर्दा कति आयो हाम्रो? प्लस ई आयो। त्यही भएर पायो प्लसको क्वार्क कम्बिनेसन कति हुन्छ? युडी चार्ज चाहिँ प्लस ई हुन्छ। त्यही भएर क्वार्क घोक्न अल्छी लाग्यो भने यति आफूलाई चार्ज थाहा छ भने पनि हामीले अप्सनबाट चाहिँ चार्जलाई मिलाउन सक्छौँ है, चार्जलाई मिलाउन सक्छौँ। यो पाई प्लसको भयो। तिम्रो पायो माइनस कति हुन्छ फेरि? क्वार्क युडी हुन्छ। ल हेर त, अब अप क्वार्क भनेको कति तिम्रो? यसको चाहिँ माइनस ई आउनु पऱ्यो। अप क्वार्क भनेको तिम्रो +2/3 ई हो। अब एन्टी गर्दाखेरि कति हुन्छ? -2/3 ई भयो। डाउन क्वार्कको +1/3 ई हो, हो। भनेपछि -2 + 1 गर्दा -1/3 पो आउँछ त। पाई माइनस कति भयो? पाई प्लस भनेको युडी भयो होइन, +2/3 र -2/3 e +1/3 e, -1/3 e पो आउँछ त यार। यति हो यसको चार्ज, यति नै होला त्यसो भए। अब पाई प्लसको प्लस ई आयो कि पाई माइनसको -1/3 आउनु पऱ्यो। युडी कहाँ मिस्टेक गरेँ मैले? क्वार्क त यही नै हो। अपको -2/3, मैले कहाँ क्यालकुलेसन मिस्टेक गरेँ यार। जस क्वार्क कम्बिनेसन त हाम्रो यही नै हो है। यसलाई अहिले हो, यसलाई छोडिदियो मैले, यो चाहिँ गर्नु परेन। तर माइनस आउनु पर्ने किन आएन यो? यो चाहिँ यही नै हो है। सो पाई प्लसको युडी हुन्छ भने पाई माइनसको चाहिँ एन्टी अप र डाउन हुन्छ है। यो भयो। त्यसपछि गएर मेजन्स यो भएन। अनि किओको, ल त किओ प्लस कति हुन्छ तिम्रो? युएस हुन्छ है। यो यास भनेको स्ट्रेन्ज हो। के माइनस कति हुन्छ? युएस हुन्छ है। युडी र युएस भयो, युडी र युएस भयो है त। ल बुझ्यो, यो भनेको मेजनको भयो। अब हामी जाउँ केमा? बेरियनमा जाउँ है त। बेरियनमा अब बेरियन्समा मैले भनिसकेँ, बेरियन्समा हाम्रो सबैको जान्नु पर्दैन। बेरियन्समा हाम्रो के पर्छ अरे? एउटा न्युक्लियोन्स पर्छ, अर्को हाइपरोन्स पर्छ, अर्को हाइपरोन्स पर्छ है त। न्युक्लियन्स भनेको हामीलाई जान्ने भनेको प्रोटोन र न्युट्रोनको मात्रै जान्ने हुन्छ है, प्रोटोन र न्युट्रोनको। सो प्रोटोनको क्वार्क कम्बिनेसन कति हो? युयुडी हो है। चेक गर, प्रोटोन्स भनेको तिम्रो कति हुन्छ? चार्ज चाहिँ प्लस ई आउनु पऱ्यो। अप क्वार्क भनेको कति हो? +2/3 ई हो। अप क्वार्क +2/3 ई भयो, डाउन क्वार्क -1/3 ई हो। भनेपछि कति आउँछ यो गर्दा हेर त, 2 + 2 4 भयो, 4 - 1 3, 3 डिभाइड 3 गर्दा प्लस ई आयो। प्लस कति आयो त? ई आयो। भने न्युट्रोनको कति हुन्छ? युडिडी हुन्छ। चेक गर, अप क्वार्क भनेको +2/3 ई भयो, डाउन क्वार्क -1/3 ई भयो, डाउन क्वार्क -1/3 ई भयो। यो गर्दा कति आउँछ र त? 0 आउँछ। सो न्युट्रोन्स के हुन्छ? चार्जलेस हुन्छ हैन, न्युट्रोन चार्जलेस हुन्छ। अब प्रोटोनको जानेपछि तिमीलाई एन्टी प्रोटोनको त सजिलो भइहाल्यो हो। सो एन्टी प्रोटोनको क्वार्क कम्बिनेसन कति हुन्छ? युयुडी, माथिपट्टि बार हालिदिने। अर्को एन्टी न्युट्रोनको चाहियो भने चाहिँ युडिडी भयो, माथि बार हालिदिने। ल यो भनेको हाम्रो प्रोटोन, न्युट्रोन, एन्टी प्रोटोन र एन्टी न्युट्रोन है त। ल यतिको चाहिँ हामीलाई क्वार्क कम्बिनेसन चाहिँ चाहिन्छ है, यति चाहिँ हामीले जान्नु पर्यो। ल यति चाहिँ जान्नु पर्यो। अब अर्को टपिक के छ? बल्ल पेयर प्रोडक्सन र पेयर एनिहिलेसन है। बल्ल अलि राम्रोसँग भन्छु म यसको बारेमा। अब पेयर प्रोडक्सन र पेयर एनिहिलेसन। ल है त, प्रोडक्सन आफै भन त ल मलाई, प्रोडक्सन भनेको के हो? प्रोडक्सन भनेको चाहिँ निस्किने हो, उत्पादन जस्तै त प्रोडक्सन भनेको होइन र। त्यही भएर कुनै पनि न्युक्लियसबाट त्यसको कन्स्टिट्युएन्ट पार्टिकल्स के के छ? न्युक्लियन्स छ, प्रोटोन न्युट्रोनहरू छ, हो, त्यो निकाल्ने प्रोसेसलाई हामीले के भनिन्छ? पेयर प्रोडक्सन भनिन्छ। सिम्पल तरिकाले बुझ्नुपर्दा अब कसरी निस्किन्छ त भन्दा कुनै पनि फोटोन्स छ हो, त्यो फोटोन्समा त इनर्जी हुन्छ। त्यो फोटोन्स जब तिम्रो के हुन्छ न्युक्लियसको नजिकै आउँछ नि होइन, सो जब न्युक्लियसलाई स्ट्राइक गर्छ र त्यो फोटोन्सको इनर्जी तिम्रो कति हुनुपर्छ भन त, त्यसको इनर्जी चाहिँ 1.02 मेगा इलेक्ट्रोन भोल्टभन्दा बढी हुनुपर्छ। योभन्दा के हुनुपर्छ? ग्रेटर हुनुपर्छ। कसरी भन्दा तिमीलाई मैले भनेको थिएँ rest mass energy of electron कति हुन्छ भनेको थिएँ 0.51 मेगा इलेक्ट्रोन भोल्ट भनेको होइन। अब तिम्रो के छ? पेयर, नाममै के छ? पेयर छ। पेयर प्रोडक्सन भनेपछि कति हुनु पर्यो? योभन्दा बढी इन्टु 2 गर्नु परेन, कति हुन्छ? 1.02 आयो कि आएन? त्यही भएर कुनै पनि फोटोनको इनर्जी यदि 1.02 मेगा इलेक्ट्रोन भोल्टभन्दा बढी है, 1.02 मेगा इलेक्ट्रोन भोल्टभन्दा बढी इनर्जी भएको फोटोनले जब न्युक्लियसलाई आएर स्ट्राइक गर्छ त्यहाँबाट के हुन्छ त? त्यसका कन्स्टिट्युएन्ट पार्टिकल्सहरू है, त्यसका कन्स्टिट्युएन्ट पार्टिकल्सहरू के हुन्छ त? निस्किन्छ। त्यही प्रोसेसलाई हामीले के भनिन्छ? पेयर प्रोडक्सन भनिन्छ। त्यसलाई हामीले के भनिन्छ? पेयर प्रोडक्सन भनिन्छ। भनेको मतलब पेयर प्रोडक्सन हुनको लागि चाहिँ के हुन्छ? तिम्रो गामा रे फोटोन चाहिँ टुक्रेर के बनाउँछ? एउटा इलेक्ट्रोन बनाउला, अर्को पोजिट्रोन बनाउला, एउटा इलेक्ट्रोन बनाउला, अर्को के बनाउला? पोजिट्रोन बनाउला। ठिक छ, यसलाई हामीले के भनिन्छ? पेयर प्रोडक्सन। दुईवटा गामा पार्टिकल भनौँ न त ल है, यसलाई हामीले के भन्छ? पेयर प्रोडक्सन भनिन्छ है त। प्रोडक्सन भनेपछि भित्रका पार्टिकल्स निस्किनु पर्यो। अब अर्को छ पेयर एनिहिलेसन है त।
अब हेर है, यदि तिम्रो यो मानव फोटोनको इनर्जी है, यदि तिम्रो फोटोन्सको इनर्जी 1.02 भन्दा कम छ भने के हुन्छ? यदि फोटोन्सको इनर्जी 1.02 मेगा इलेक्ट्रोन भोल्टभन्दा कम छ भने त्यो कन्डिसनमा चाहिँ पेयर प्रोडक्सन पोसिबल छैन है। त्यो कन्डिसनमा चाहिँ के छैन? पेयर प्रोडक्सन पोसिबल छैन। तर त्यति बेला फोटो इमिसन चाहिँ हुनसक्छ है। त्यो कन्डिसनमा फोटो इमिसन चाहिँ हुनसक्छ, तर पेयर प्रोडक्सन चाहिँ हुँदैन है। ल, अर्को छ पेयर एनिलेसन। अब यो त सिम्पल छ। सो पेयर एनिलेसन भनेको चाहिँ के भन्दा ठ्याक्कै उल्टो क्या। अब अघि चाहिँ फोटोन्स आएर न्युक्लियसमा हान्यो, त्यहाँबाट इलेक्ट्रोन र पोजिट्रोन निस्कियो। अब चाहिँ के हुन्छ? त्यो इलेक्ट्रोन र पोजिट्रोन मिल्यो, इलेक्ट्रोन र पोजिट्रोन मिलेर फोटोन्स बनाइदियो है। ठ्याक्कै यसको यो रियाक्सनको उल्टो के। अब चाहिँ इलेक्ट्रोन्स र पोजिट्रोन मिल्यो, यहाँबाट फोटोन निस्कियो है। त्यसलाई हामीले के भनिन्छ? पेयर एनिलेसन भनिन्छ। एनिलेट भयो, जोडियो होइन। अब हेर, यो फोटोन छ नि, यो फोटोन के हुन्छ? दुईवटा फोटोन निस्किन्छ होइन। मानव फोटोन निस्कियो यसरी, यो फोटोन चाहिँ के हुन्छ? तिम्रो अपोजिट डिरेक्सनतिर मुभ गर्छ क्या है। अपोजिट डिरेक्सनतिर मुभ गर्छ, अपोजिट डिरेक्सनतिर मुभ गर्छ to conserve momentum, to conserve momentum है त। सो मोमेन्टमलाई कन्जर्भ गर्नको लागि चाहिँ के हुन्छ तिम्रो भन्दा अपोजिट डिरेक्सनतिर चाहिँ मुभ गर्छ। ल, त्यही भएर यहाँ चाहिँ मेन कुरा जान्नुपर्ने भनेको चाहिँ हामीले पेयर प्रोडक्सन र पेयर इनिलेसनमा चाहिँ कति एमाउन्ट अफ इनर्जीको फोटोन्स चाहियो है, कति एमाउन्ट अफ इनर्जीको चाहिँ फोटोन्स चाहियो भन्ने जान्नु पऱ्यो है त। 1.02 मेगा इलेक्ट्रोन भोल्टभन्दा बढीको इनर्जी चाहियो। त्योभन्दा बढी इनर्जी भएन भने चाहिँ पेयर प्रोडक्सन हुन सकेन, तर तिम्रो फोटो इमिसन चाहिँ त्यति बेला पोसिबल हुन्छ है, पोसिबल हुन्छ। ल, अब हामीलाई सोध्न सक्ने भनेको यहाँबाट यही नै हो। अब अर्को कुरा यहाँबाट चाहिने भनेको हामीलाई चाहिँ, ल अब टपिकसँग अर्को चाहिने कुरा भनेको हाम्रो यहाँबाट हबल्स ल चाहिन्छ है। एउटा हामीलाई हबल्स ल चाहिन्छ, धेरै सोध्ने हो यो हबल्स ल है त। ल हेर, हबल्स लले के भन्छ होला भन त ल, तिमीहरूले पढिसकेको छौ होला। हबल्स लले के भन्छ भनिदेऊ। हबल्स ल तिमीहरूले हल्का थोरै उता पनि पढ्यो होला, के भन्छ अरे साउन्डमा क्या, हाम्रो डप्लर इफेक्टमा होइन, डप्लर इफेक्टमा। किनभने हबल्स ल सबैभन्दा सुरुमै लाइनमा लेखिदिन्छु म, Hubble's law is based on Doppler effect, Doppler effect. ल, तिमीहरूले पढि पनि सक्यो होला होइन, थोरै थोरै चाहिँ हल्का चाहिँ बेसिक भयो होला। ल हेर, हबल्स लले जहिले पनि के कुरा गर्छ भन्दा यसले चाहिँ जहिले पनि हामीलाई एउटा रिलेसन दिएको छ, कसको भन्दा ग्यालेक्सी र अर्थको सर्फेसको होइन। भनेको चाहिँ जति यसको रिलेसन अनुसार के भन्छ, यसले चाहिँ जहिले पनि एउटा भी भन्छ कि, भी भनेको तिम्रो रिसेसनल भेलोसिटी भन्छ यसलाई है, रिसेसनल भेलोसिटी अफ ग्यालेक्सी है, recessional velocity of galaxy is directly proportional to R भन्छ, डिस्टेन्स भन्छ कि, आर भनेको डिस्टेन्स भन्छ हबल्स लले, ठिक छ। भन्नुको मतलब तिम्रो ग्यालेक्सी अर्थको सर्फेसबाट जति बढी टाढा जाँदा जाँदै जति टाढा जान्छ त्यति बढी के हुन्छ, स्पिडले यो मुभ गर्दै गर्दै जान्छ भन्छ कि, बुझ्यो। त्यही भएर हबल्स लले जहिले पनि के कुरा गर्छ भन्दा चाहिँ ग्यालेक्सीको रिसेसनल भेलोसिटीको बारेमा कुरा गर्छ है त। भनेको अर्थको सर्फेसबाट ग्यालेक्सी जति बढी टाढा छ, अर्थको सर्फेसबाट ग्यालेक्सी जति बढी टाढा छ त्यति के भन्छ अरे त्यति स्पिडले, त्यति फास्ट स्पिडले चाहिँ गर्छ त्यो मुभ गर्दै गर्दै जान्छ भन्छ होइन। यसलाई हामीले रिसेसनल भेलोसिटी भनिन्छ। र भी इक्वल्स टु, अब यसलाई हामीले प्रोपोर्सनालिटी साइन हटाइन्छ, त्यहाँ हामीले एचआर भनिन्छ। हो, यही हो हाम्रो हबल्स ल, ठिक छ। एचआर, यो एचलाई हामीले के भनिन्छ, हबल्स कन्सट्यान्ट भन्छ है। यसलाई हामीले हबल्स कन्सट्यान्ट भन्छ, जसको भ्यालु कति हुन्छ त भन्दा 71 kilometer per second per million light years हुन्छ है। 71 kilometer per second per million light years हुन्छ। यही हो हाम्रो हबल्स लले भन्ने होइन। अब अर्को पनि हामीलाई एउटा सोध्न सक्ने कुरा भनेको के छ भन्दा चाहिँ टाइम अफ the universe होइन। सो टाइम अफ युनिभर्स है। सो टाइम अफ युनिभर्स निकाल्नको लागि चाहिँ जहिले पनि हामीले के हुन्छ, रेसिप्रोकल अफ हबल्स कन्सट्यान्ट हुन्छ। के हुन्छ, रेसिप्रोकल अफ हबल्स कन्सट्यान्ट है। यो पनि सोधिरहेको हुन्छ है। So time of the universe निकाल्न हामीले गरिन्छ रेसिप्रोकल अफ हबल्स कन्सट्यान्ट गरिन्छ। तिम्रो यो भ्यालु कति आउँछ, लगभग एराउन्ड तिम्रो 14 बिलियन्स इयर्स आउँछ है। सो हाम्रो टाइम अफ the universe कति छ, अराउन्ड 14 बिलियन इयर्स छ है। कति छ, अराउन्ड 14 बिलियन इयर्स छ है त। ल, अर्को कुरा के पनि छ भन्दा चाहिँ यहाँ हबल्स लमा हाम्रो जस्तै हामीले भन्न त भनियो, जति बढी चाहिँ तिम्रो के हुँदो रहेछ, ग्यालेक्सी चाहिँ अर्थको सर्फेसबाट जति टाढा जान्छ त्यति फास्ट स्पिडले चाहिँ के हुन्छ यो, त्यति बढी भेलोसिटीले चाहिँ मुभ गर्दै गर्दै जान्छ। र अर्को कुरा हाम्रो यहाँ के जान्नुपर्छ भन्दा चाहिँ हामीले के भन्छ अरे, जति टाढा जान्छ नि त्यति के हुन्छ यो यसको स्पेक्ट्राहरूको जुन त्यसको स्पेक्ट्रा छ ग्यालेक्सीको स्पेक्ट्रा, त्यो चाहिँ के हुन्छ तिम्रो हाइयर वेभलेन्थतिर सिफ्ट हुन्छ भन्छ क्या तिमीहरूले। हो यही कुरा हो तिमीहरूले डप्लर इफेक्ट, यही मैले जुन कुरा भने अहिले त्यो के हुन्छ डप्लर इफेक्टसँग चाहिँ बेस्ट हुन्छ क्या है। जति ग्यालेक्सी टाढा जान्छ नि सो के हुन्छ भन्दा हेर त, सो when galaxy है त, when galaxy moves away from earth the spectra shifts toward the higher wavelength हो कि नै। सो हायर वेभलेन्थ भनेको तिम्रो के हुन्छ भन त, सबभन्दा हायर वेभलेन्थ कसको हुन्छ तिमीले पढिसक्यौ, रेडको, प्रिजममा पनि पढिसक्यौ होला नि, प्रिजममा होइन। सो के कसको सबभन्दा हाइएस्ट वेभलेन्थ कसको हुन्छ, रेडको हुन्छ हो। सो यसलाई नै हामीले के भनिन्छ, yes that is called red shift. यसलाई नै हामीले के भनिन्छ, रेड सिफ्ट भनिन्छ, बुझ्यो। सो हबल्स लले यसको बारेमा कुरा गर्छ है। सो कुनै पनि ग्यालेक्सी तिम्रो के हुँदो रहेछ भन्दा चाहिँ अर्थको एटमोस्फियरबाट टाढा टाढा भाग्दै भाग्दै जान्छ। सो टाढा टाढा भाग्दै भाग्दै जाँदाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा त्यसको चाहिँ स्पेक्ट्राहरू चाहिँ के हुँदो रहेछ त, हायर वेभलेन्थतिर चाहिँ के हुँदो रहेछ, सिफ्ट हुँदो रहेछ है। यसलाई नै हामीले के भनिन्छ, रेड सिफ्ट भनिन्छ। ल अब अर्को कुरा हामीले जान्नुपर्ने भनेको चाहिँ एउटा बिग ब्याङ थ्योरी छ, यो पहिला आएको पास्ट क्वेसन पनि हो होइन। सो बिग ब्याङ थ्योरी भन्ने छ, यो थ्योरी तिमीहरूले यो बायोलोजीमा पनि पढिसकेका छौ होला होइन। सो बिग ब्याङ थ्योरीले जहिले पनि के भन्छ भन्दा चाहिँ यसले चाहिँ युनिभर्सको एक्सपान्डिङको बारेमा कुरा गर्छ कि है, युनिभर्सको चाहिँ एक्सपान्डिङको बारेमा चाहिँ कुरा गर्छ है। एक्सपान्डिङ अफ युनिभर्सको बारेमा कुरा गर्ने भनेको चाहिँ कसले हो त, बिग ब्याङ थ्योरीले, ठिक छ। यो तिमीहरूले बायोलोजी पनि पढ्छौ होला डिटेलली, अनि बुकै पढ्यो भने पनि तिमीहरूले भेटिरहेको हुन्छ यसको है त। अब अर्को हामीले जान्नुपर्ने भनेको एउटा हाम्रो हेभेनली बडीहरूको बारेमा पनि जान्नु पऱ्यो होइन। त्योभन्दा नि पहिला सुरुमा तिमीहरूलाई क्वेसन्स त अब यसबाट के क्वेसन दिनु रे यार, क्वेसन चाहिँ छैन। पार्टिकल एन्टिपार्टिकलको बारेमा कुरा गरियो होइन, भनेपछि अब एक्सपान्डिङ युनिभर्सको बारेमा मैले भने, बिग ब्याङ थ्योरीको बारेमा नि भयो। अर्को भनेको तिमीहरू अलि झुक्किने टर्म, यो टर्म बुझाइदिन्छु म तपाईँलाई है। ल सबैजना केमा झुक्किन्छ, एउटा यो एस्टेरोइड्स होइन, सबैजना झुक्किने टर्म यो एउटा एस्टेरोइड्स होइन, तिमीहरू झुक्किने टर्म एउटा एस्टेरोइड्स, कमेट, मेटियोर र मेटेरोइड्स। ल तिमीहरू यसमा चाहिँ झुक्किन्छ कि लास्टै हेर है। ल अब एस्टेरोइड्स भनेको के हो त, एस्टेरोइड्स, कमेट, मेटियोर र मेटियोरोइड्स होइन, मेटियोर र मेटियोरोइड्स धेरैजना ढुक्किने। सो एस्टेरोइड्स भनेको चाहिँ खास एक्चुअली के हो भन्दा चाहिँ तिमीहरूको एस्टेरोइड्स भनेको चाहिँ एउटा यो प्लानेटरी लाइक मेटेरियल नै हो क्या है, एउटा प्लानेट जस्तै हुन्छ है, यो प्लानेटरी लाइक मेटेरियल नै भन्छ यसलाई है, प्लानेटरी लाइक मेटेरियल नै हो है, which revolves around the sun, around the sun. Usually चाहिँ कहाँ पाउँछ यो भन्दा in between Mars and Jupiter है। यो सोधेको क्वेसन है, यो मार्स र जुपिटर, ठिक छ, यो सोधेको क्वेसन हो, यो कसको बिचमा पाउँछ भन्ने कुरा बुझ्यौ। त्यही भएर एस्टेरोइड्स भनेको चाहिँ पनि कहाँ पाउँछ तिम्रो एउटा प्लानेटरी लाइक अब्जेक्ट नै हो है, सनको वरिपरि घुम्छ, तर के हुन्छ त भन्दा चाहिँ यो मार्स र जुपिटरको बिचमा पाइन्छ। यही हो एस्टेरोइड्स भनेको, के बुझ्नु पर्दैन यसको बारेमा। अब कमेट हेर, कमेटलाई हामीले के पनि भनिन्छ, लामपुच्छ्रे तारा भन्छ नि, हो यही हो कमेट भनेको। सो कमेट भनेको चाहिँ कस्तो भन्दा चाहिँ एउटा तिम्रो चाहिँ के अरे के भन्छ अरे रक लाइक बडी भन्छ क्या यसलाई है, रक लाइक बडी भन्छ है, रक लाइक बडी भन्छ, जुन चाहिँ केले बनेको हुन्छ यो अब यो कम्बिनेसन अथवा कन्स्टिट्युन्ट अफ वाटर भेपरहरू भयो, वाटर भेपरहरू भयो होइन, अर्को तिम्रो अमोनियाहरू भयो, ठिक छ, वाटर भेपर भयो, अमोनिया भयो है, यिनीहरूले चाहिँ बनेको हुन्छ। मिथेन भयो, वाटर भेपर, अमोनिया, मिथेन, ठिक छ। यो एउटा रक लाइक बडी हो कमेट, लामपुच्छ्रे तारा है क्या। अब के हुन्छ भन्दा यो पनि के हुन्छ, सनको वरिपरि घुम्छ। अब हामीलाई यहाँ के सोध्छ भन्दाखेरि चाहिँ कमेटको जुन त्यो पुच्छर छ नि तिम्रो पुच्छर होइन, सनको वरिपरि रिभल्भ गर्दाखेरि जुन कमेटको टेल छ नि टेल, कमेटको चाहिँ पनि हेड र टेल हुन्छ है। कमेटको जहिले पनि के हुन्छ? हेड र टेल हुन्छ, ठिक छ। कमेटको जहिले पनि के हुन्छ तिम्रो? हेड एन्ड टेल हुन्छ, हेड एन्ड टेल हुन्छ। भने तिम्रो यो टेल छ नि टेल, यो टेल के हुन्छ? अवे फ्रम सन हुन्छ के। के हुन्छ? टेल चाहिँ अवे फ्रम सन हुन्छ, बुझ्यौ? सनको अवेमा चाहिँ के हुन्छ? भनेको टाउको सनतिर हुन्छ भने त्यसको पुच्छर चाहिँ के हुन्छ? सनबाट चाहिँ अवे हुन्छ, ठिक छ। त्यो कुरा बुझ्नु पऱ्यो है। कमेट भनेको यही हो। अर्को चाहिँ तिम्रो एउटा मेटियोर्स भन्छ, मेटियोर होइन, मेटियोर। मेटियोर भनेको चाहिँ के हो भन्दा चाहिँ यो मेटियोरलाई हामीले के पनि भनिन्छ? सुटिङ स्टार पनि भन्छ है। मेटियोरलाई हामीले के भन्छ? सुटिङ स्टार पनि भन्छ, ठिक छ। मेटियोर भनेको चाहिँ कस्तो भन्दा यो पनि एउटा अब्जेक्ट नै हो होइन, तर कस्तो हुन्छ भन्दा चाहिँ यो सनको वरिपरि घुम्छ र अर्थको एट्र्याक्सनमै हुन्छ है। उनीहरूलाई भनेको मतलब अर्थतिर आउन खोज्छ, तर के हुन्छ? अर्थतिर आउन खोज्दा खोज्दै के हुन्छ? अर्थको एटमोस्फियरमा छिर्नभन्दा अगाडि नै के हुन्छ? यो कम्प्लिटली बन्ट भइदिन्छ क्या। के भइदिन्छ? कम्प्लिटली बन्ट भइदिन्छ, ठिक छ। कम्प्लिटली बन्ट हुन्छ, कम्प्लिटली बन्ट हुन्छ। So can not penetrate atmosphere, के एटमोस्फियरलाई पेनिट्रेट गर्न सक्दैन, ठिक छ। हो, त्यसलाई हामीले के भन्छ? मेटियर्स भन्छ है। एउटा अब्जेक्ट नै हो है, मेटेरियल्स हो, कन्स्टिट्युट के अरे सम पार्टिकल्सको कन्स्टिट्युन्ट नै हो, तर के हुन्छ यो भन्दा चाहिँ माथिबाट तल खस्दा खस्दै के हुन्छ त भन्दा, माथिबाट तल खस्दा खस्दै के हुन्छ त भन्दा के हुन्छ? कम्प्लिटली बन्ट भइदिन्छ होइन, कम्प्लिटली बन्ट भइदिन्छ। So can not penetrate the atmosphere, त्यसलाई हामीले मेटियर्स भनिन्छ। भने अर्को एउटा हामी मेटेरोइड्स छ, मेटेरोइड्स ल हेर है। अब यो मेटेरोइड्स, मेटेरोइड्स भनेको चाहिँ के हुन्छ भन्दा कुनै कुनै पार्टिकल चाहिँ, मेटेरोइड्स भनेको पनि मेटेरियलकै टाइप हो कि, तर के हुन्छ कुनै पनि पार्टिकल एकदमै ठुलो हुन्छ ताकि त्यो कम्प्लिटली बन्ट हुन सक्दैन क्या, कम्प्लिटली बन्ट हुन सक्दैन। कम्प्लिटली बन्ट नभइसकेपछि के हुन्छ? यो चाहिँ पेनिट्रेट the atmosphere, एटमोस्फियरलाई पेनिट्रेट गर्न सक्छ कि, अब अर्थभित्रै आइदिन्छ है, पेनिट्रेट the atmosphere है, एटमोस्फियरलाई पेनिट्रेट गरेर चाहिँ भित्र आउन सक्छ, त्यसलाई हामीले के भन्छ? मेटेरोइड्स भनिन्छ, बुझ्यो? सो एस्टेरोइड्स, कमेट, मेटियर्स र मेटेरोइड्समा चाहिँ नझुकिने। मेटियरलाई हामीले सुटिङ स्टार पनि भनिन्छ है। भनेपछि मेटेरोइड्स भनेको चाहिँ ठुलो अब्जेक्ट जुन चाहिँ बन्ट हुन सकेन अथवा बन्ट भयो, हुनुसम्म बन्ट भयो तर कम्प्लिटली बन्ट भएन, कम्प्लिटली बन्ट नभएपछि के भयो? त्यो अर्थको एटमोस्फियरलाई पेनिट्रेट गर्न सक्यो, त्यसलाई हामीले के भनिन्छ? मेटियोरोइड्स भनिन्छ, ठिक छ। त्यसलाई हामीले मेटियोरोइड्स भनिन्छ। ल भनेपछि बुझ्यो होइन यो। अब तिमीलाई त्यो सोलर सिस्टममा मैले मर्करी, भेनस, अर्थमा, जुपिटर होइन त्यो भन्नु पर्दैन होला त। सबभन्दा हटेस्ट स्टार के अरे सबभन्दा हटेस्ट प्लानेट भेनस, त्यस्तो त्यस्तो त बेसिक नलेजहरू तिमीलाई थाहा होला नि होइन, अलिअलि टेनमा पनि पढ्यौ। अब त्यो सबै भन्ने हो भने यहाँ भ्याइदियो भने पुरा होल सोलर सिस्टम गर्न लाग्यो भने त यहाँ त बिजोगै हुन्छ है। ल अब यहाँबाट हामीले यस्तो चाहिँ पनि बुझौँ। अब ल उसको बारेमा कुरा गर्नु ल, अलि सोध्न सक्ने भनेको एउटा कलर अफ the star है त, कलर अफ the star, स्टारमा छिरेँ है म अब सिधै। ल colour of the star. So स्टारको colour छ नि, सो स्टारको कलर भनेको जहिले पनि केले डिटर्माइन गर्छ त भन्दा चाहिँ एउटा छ इक्वेसन, त्यसलाई हामीले के भनिन्छ, तिमीले फिजिक्स के अरे अगाडि पनि पढिसक्यौ, that equal Wien's displacement law, Wien's displacement law है त। सो वेन्स डिस्प्लेसमेन्ट लले के भन्छ? Wavelength is inversely proportional to temperature भन्छ होइन र? Wavelength is inversely proportional to temperature भन्छ क्या है। अब यसलाई प्रोपोर्सनालिटी साइन हटाउने हो भने के बाई टी हुन्छ, ठिक छ। यो के छ नि के, यो केलाई हामीले के भनिन्छ? एटिकल वेन्स कन्सट्यान्ट, यसलाई हामीले वेन्स कन्सट्यान्ट भनिन्छ, जसको भ्यालु कति हुन्छ? 2.89 into 10 to the power -3 mK हुन्छ है, 10 to the power -3 mK हुन्छ। यसलाई नै हामीले के भनिन्छ? वेन्स डिस्प्लेसमेन्ट ल भनिन्छ है त। So colour of the spectra, colour of the star भनेको यसले दिन्छ। अब जस्तै अरे यहाँबाट हामीलाई के थाहा भयो? वेभलेन्थ चाहिँ के रहेछ? टेम्परेचरसँग इन्भर्स रिलेसन हुँदो रहेछ। भनेपछि तिम्रो अब के हुँदो रहेछ? जसको वेभलेन्थ कम छ त्यो एकदमै हाई टेम्परेचरको हुँदो रहेछ। जस्तै अब रेड हेरौँ न ल, रेड स्टार होइन। सो रेड स्टार कस्तो हुन्छ? रेड स्टारको वेभलेन्थ हाई हुन्छ भनेपछि त्यसमा टेम्परेचर के छ? कम छ भन्ने कुरा बुझियो होइन। सो यसो चाहिँ हामीले गर्न सकिन्छ। So colour of the star determine गऱ्यो भने केले रहेछ? टेम्परेचर रहेछ है, वेभलेन्थ र टेम्परेचर रहेछ। यो भने कसले दियो त? वेन्स डिस्प्लेसमेन्ट लले दियो। अब अरू पनि एउटा सोध्न सक्ने भनेको हामीलाई एउटा के छ भन्दा डेथ अफ the स्टारको बारेमा है त। एउटा लेख death of the star, death of star ल हेर है त। अब डेथ अफ स्टार, सो के हुन्छ भन्दा चाहिँ हेर है, जब पनि हामीसँग मानव स्टार छ, स्टारको भित्र हाम्रो के हुन्छ? हाइड्रोजन हुन्छ, ठिक छ।
स्टारको भित्र हामीसँग के छ? हाइड्रोजन छ। पहिला सुरुमा त स्टारको के हुन्छ भनेर बुझ्नु पऱ्यो। स्टारको भित्री भाग, यसलाई हामीले कोर भनिन्छ। माथिपट्टि हाम्रो के छ? सर्फेस छ, स्टारको सर्फेस भयो हो, कोर भयो, अर्को सर्फेस भयो। स्टारभित्र के छ? टन्नै हाइड्रोजन छ हो। स्टारभित्र के छ हामीसँग? टन्नै हाइड्रोजन छ। अब के हुन्छ भन्दा स्टारको डेथ हुनुको मुख्य कारण भनेको के हो त भन्दा यो हाइड्रोजन एक्जस्ट हुनु हो कि है। हाइड्रोजन एक्जस्टेड भयो भने के हुन्छ? स्टारको डेथ हुन्छ है। हाइड्रोजन जब एक्जस्टेड हुन्छ तब के हुन्छ? स्टारको डेथ हुन्छ। अब हेर, हाइड्रोजन एक्जस्ट भएर के भयो? हिलियम बन्यो रे, हिलियम बन्यो, भित्र के बन्यो? हिलियम बन्यो है। भित्र के बन्यो? हिलियम बन्न थाल्यो है। हाइड्रोजन एक्जस्ट भयो, भित्र हिलियम बन्यो है। अब हाइड्रोजन एक्जस्ट भएर हिलियम बन्दै गर्दा के हुन्छ त भन्दा जुन भित्रपट्टिको स्टारको कोर छ नि, कोर, यो जुन कोर छ, यो कोर के हुन्छ? कन्ट्र्याक्ट भइदिन्छ। के भइदिन्छ? It tend to contract है। कन्ट्र्याक्ट हुन सुरु गर्छ, स्टार्ट टु कन्ट्र्याक्ट है। त्यो स्टारको जब के हुन्छ, भित्र स्टारभित्रको हाइड्रोजन एक्जस्ट भएर हिलियममा कन्भर्ट भयो, त्यो भित्रपट्टिको पार्ट के भयो त? कोर चाहिँ तिम्रो कन्ट्र्याक्ट हुन सुरु गर्यो है। कन्ट्र्याक्ट हुन सुरु गरेपछि के भयो? यहाँ तिम्रो के भयो? टेम्परेचर राइज भयो। के भयो? टेम्परेचर राइज भयो। टेम्परेचर के भयो त? राइज भयो है। कन्ट्र्याक्ट भयो, टेम्परेचर बढ्यो। यो बढेको टेम्परेचरले है, तिम्रो जुन बढेको टेम्परेचर छ, यो बढेको टेम्परेचरले के गर्छ? तिम्रो बाहिरपट्टिको सर्फेसलाई अब यसले तताउन थाल्छ, बुझ्यौ? बाहिरपट्टिको सर्फेस तात्छ है। भित्रपट्टि हाइड्रोजन एक्जस्ट भएर हिलियम बन्यो, हिलियमले गर्दाखेरि के भयो? भित्रपट्टिको कोर कन्ट्र्याक्ट भयो। त्यो कन्ट्र्याक्ट भएर त्यहाँबाट टेम्परेचर निस्क्यो अथवा टेम्परेचर रिलिज भयो, त्यसले गर्दा टेम्परेचर बढ्यो। टेम्परेचर बढेर त्यसले के गर्यो? बाहिरपट्टिको सर्फेसलाई ततायो। बाहिरपट्टिको, अब मलाई भन, केही कुरा तात्छ भने त्यो कस्तो कलर देखिन्छ? रातो देखिन्छ कि देखिन्न? अब सर्फेस तातेर कस्तो भइदिन्छ? रेड भइदिन्छ। हो, यही स्टारलाई हामीले के भनिन्छ? That is called red giant. तिमीले red giant, red giant, red giant, red giant भन्दै पढ्दै पढ्दै आयो होला नि, हो, त्यसलाई हामीले के भनिन्छ? रेड जाइन्ट भनिन्छ। त्यही स्टार नै हाम्रो के हो त? रेड जाइन्ट स्टार, बुझ्यो? सो हाइड्रोजन एक्जस्ट भयो, हिलियम बन्यो, भित्र कन्ट्र्याक्ट भयो, टेम्परेचर बढ्यो, बाहिरपट्टिको सर्फेस ततायो, बाहिरपट्टिको सर्फेस रातो भयो, त्यसलाई हामीले के भनिन्छ? रेड जाइन्ट भनिन्छ। ठिक छ। अब रेड जाइन्ट त बन्यो, अब भित्रपट्टिको कोर त तिम्रो के छ? कन्टिन्युसली साइमल्टेनियसली कन्ट्र्याक्ट हुँदै गइरहेको छ नि त, हो कि होइन? भित्रपट्टिको कोर त के भएको छ? कन्टिन्युसली कन्ट्र्याक्ट हुँदै गइरहेको छ। कन्ट्र्याक्ट हुँदै गइराखेपछि यहाँ त के एउटा सानो मास त बन्ला नि त, हो कि नै? सानो मास त बन्ला नि त। हो, त्यही मासले अरू फर्दर टाइपको स्टारहरू दिन्छ क्या। त्यसलाई हामीले के भनिन्छ हेर है, कस्तो रमाइलो छ क्या यो है। त्यसले फर्दर के बनाउँछ? तिम्रो भित्रपट्टिको के भयो? कन्ट्र्याक्ट हुँदै हुँदै गयो, कन्ट्र्याक्ट हुँदै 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 गयो, बिचमा रेमनेन्ट पछि त लास्टमा बाँकी केही त बच्ला नि त। त्यो बचेको भागले के बनाउँछ तिम्रो? एउटा तिम्रो व्हाइट ड्वार्फ बनाउन सक्छ, हेर व्हाइट ड्वार्फ, अर्को एउटा तिम्रो न्युट्रन स्टार बनाउन सक्छ, न्युट्रन स्टार बनाउन सक्छ, अर्को तिम्रो एउटा के बनाउन सक्छ त? ब्ल्याक होल बनाउन सक्छ, ब्ल्याक होल बनाउन सक्छ। ल हेर है, बुझ्यौ? अब white dwarf, neutron star, black hole, यो सबै कुरा छ नि, सबै कुरा छ नि, यो भनेको डिपेन्ड गर्छ मास अफ the स्टारमा है। यो सबै कुरा केमा डिपेन्ड गर्छ? मास अफ the स्टारमा डिपेन्ड गर्छ, बुझ्यौ? अब हेर त, यदि तिम्रो मास अफ the star है, अब लेख यहाँ नोट भनेर 1 नम्बरमा, यदि तिम्रो मास अफ the star, यदि तिम्रो मास अफ the star तिम्रो 1.4 अथवा 1.4 भन्दा कम छ भने, को भन्दा? सोलर मास भन्दा भने है, यदि तिम्रो मास अफ the star चाहिँ, मास अफ the स्टारको भित्रबाट कोर कन्ट्र्याक्ट हुने हो, कन्ट्र्याक्ट भए त्यसको रेमनेन्टले बल्ल व्हाइट ड्वार्फ न्युट्रन स्टार बनाउने हो नि त, हो कि नै? व्हाइट ड्वार्फ र न्युट्रन स्टार बनाउने हो। त्यही भएर यदि तिम्रो मास अफ the star चाहिँ 1.4 सोलर मास भन्दा, 1.4 सोलर मास छ अथवा 1.4 भन्दा कम छ भने त्यति बेला तिम्रो के भन्छ? व्हाइट ड्वार्फ भन्छ। के भन्छ? व्हाइट ड्वार्फ भन्छ, ठिक छ, व्हाइट ड्वार्फ भन्छ। भने यदि तिम्रो मास अफ the star, यदि मास अफ the star 1.5 देखि लिएर 5 को बिचमा छ भने, सोलर मासको बिचमा छ भने यति बेला के भन्छ? अब न्युट्रन स्टार भन्छ, बुझ्यौ? यो भयो भने। तर युजली न्युट्रन स्टारको मास चाहिँ तिम्रो 2m भन्दा कम नै हुन्छ है। एक्चुअली चाहिँ खास भन्ने भने चाहिँ mass of the star twice of the mass of the star भन्दा कम, के अरे मास अफ the solar मास भन्दा कमै हुन्छ कि, 2 टाइम्स अफ सोलर मास भन्दा चाहिँ युजली कम नै हुन्छ। तर रेन्जमा हेर्ने भने चाहिँ हामीले 1.4 देखि 5 चाहिँ भन्न मिल्छ है।
भने यति तिम्रो मास अफ the star, यति हाम्रो मास अफ the star चाहिँ के छ? Greater than 5 time of solar mass छ। Greater than 5 time of solar mass छ भने त्यति बेला हामीले के भन्छ? ब्ल्याक होल भन्छ। त्यति बेला हामीले के भन्छ? ब्ल्याक होल भन्छ। ल बुझ्यौ? त्यो भएर यो कुरा जान्नु पऱ्यो है त। सो डेथ अफ the स्टारको बारेमा यहाँबाट नि हामीलाई क्वेसन्सहरू सोधिरहेको हुन्छ, ठिक छ? यो बुझ्यौ तिमीहरूले। सो 1.4 अथवा 1.4 भन्दा कम छ भने व्हाइट ड्वार्फ, 1.4देखि 5 छ भने न्युट्रोन स्टार, र 5 भन्दा बढी छ भने चाहिँ हाम्रो के हुन्छ, के हुँदो रहेछ भन्दा चाहिँ ब्ल्याक होल भन्दो रहेछ है। ल यो क्वेसन यो तिमीहरूले बुझ्यौ, डेथ अफ the स्टारको बारेमा बुझ्यौ। अनि अब यही नै हो। अब अरू त के छ तिमीहरूको यहाँबाट? अर्को एउटा तिमीहरूले उहाँ त पढिसक्यौ होला, स्टेफन्स ल त पढिसक्यौ, यहाँ पनि आउँछ अलिअलि आउनुलाई। सो स्टेफन्स ल तिमीले पढिसक्यौ। सो स्टेफन्स लमा तिमीले के पढ्यौ भन्दा E equals to sigma into टीको पावर 4 पढ्यौ होइन, हो कि होइन? ई इक्वल्स टु सिग्मा इन्टु टीको पावर 4 पढ्यौ। यो ई भनेको तिम्रो के हो? यो energy radiated per unit area per unit time हो होइन। यो स्टेफन्स कन्सट्यान्ट भयो, टी भनेको टेम्परेचर भयो है। स्टेफन्स ल तिमीले पढिसक्यौ है। यो कहिलेकाहीँ तिम्रो डाइमेन्सन निकाल्दा झुकिन्छौ क्या यहाँ। यो ई भनेको तिम्रो इनर्जी भन्छ क्या धेरैले, त्यो होइन, त्यो भनेको तिम्रो energy radiated per unit area per unit time हो है, per unit area per unit time हो। ल अरू यहाँबाट तिमीहरूलाई एउटा सानो थोरै अर्थक्वेकको बारेमा पढौँ न त ल है त। अर्थक्वेकको बारेमा हेर्नु होला अब। अर्थक्वेक ल। सो अर्थक्वेकमा हेर्ने हो भने तिम्रो के छ भन्दा अब अर्थक्वेक यसको स्टडीलाई हामीले के भनिन्छ? सिस्मोलोजी भन्छ होइन। यसको स्टडीलाई हामीले के भन्छ? सिस्मोलोजी भनिन्छ। यसको स्टडीलाई हामीले सिस्मोलोजी भनिन्छ भने अर्थक्वेक नाप्ने यन्त्रलाई हामीले के भन्छ? सिस्मोग्राफ भनिन्छ। के भनिन्छ? सिस्मोग्राफ भनिन्छ है त। सिस्मोलोजी र सिस्मोग्राफ। त्यसपछि गएर अर्थक्वेकमा जहिले पनि के हुन्छ? सिस्मिक वेभ निस्किन्छ कि। यहाँबाट के हुन्छ? एउटा सिस्मिक वेभ चाहिँ निस्किन्छ। हो, त्यो सिस्मिक वेभलाई मेजर गर्ने काम कसले गर्छ? सिस्मोग्राफले गर्छ है त। अब normally there are two types of seismic wave होइन। There are two types of seismic wave. त्यस्तो केही धेरै जान्नु पर्दैन, बेसिक सोध्छ यहाँबाट है। There are two types of seismic waves है। दुई टाइपको सिस्मिक वेभ हुन्छ। एउटा हामीसँग छ बडी वेभ होइन, अर्को हाम्रो के छ? सर्फेस वेभ। सर्फेस वेभ है, बडी वेभ र सर्फेस वेभ छ। नामबाटै क्लियर छ र त। बडी वेभ भनेको के? पेनिट्रेट गरेर भित्रसम्म गयो भने त्यसलाई हामीले बडी वेभ भनियो। सर्फेस वेभ भनेको चाहिँ सर्फेसमा मात्रै यदि तिम्रो सिस्मिक वेभ क्रिएट भइरहेको छ भने त्यसलाई हामीले के भनियो त? सिस्मिक वेभ भनियो। भनेपछि सो बडी वेभभित्र पनि हाम्रो के हुन्छ? टु टाइपको वेभ पर्छ। एउटा हामीसँग पी वेभ पर्छ, अर्को हामीसँग एउटा के पर्छ? एस वेभ पर्छ। पी वेभ र एस वेभ पर्छ है। There are two types of body wave, P wave र एस वेभ। पी वेभ छ नि, पी वेभलाई हामीले के पनि भनिन्छ? यसलाई हामीले प्राइमरी वेभ पनि भनिन्छ है। प्राइमरी वेभ पनि भनिन्छ। It is the first wave to appear है। It is the first wave to appear है। र धेरै सोध्ने पी वेभ चाहिँ हाम्रो के हो त? यो लङ्गिट्युडिनल वेभ हो है। यो के हो त? हाम्रो लङ्गिट्युडिनल वेभ हो। लङ्गिट्युडिनल वेभ भन्छ के केमा ट्राभल गर्न सक्छ भन त? यो तिम्रो सोलिड भयो होइन, फ्लुइड भयो, लिक्विड भयो, रक भयो, जेमा पनि ट्राभल गर्न सक्ने भयो होइन, सबैमा ट्राभल गर्न सक्ने भयो है। सो पी वेभ चाहिँ हाम्रो के हो त? लङ्गिट्युडिनल वेभ हो, प्राइमेरी वेभ हो, फर्स्ट वेभ टु एपियर हो भने तिम्रो सेकेन्डरी वेभ एस वेभ, नामै छ एस वेभ, यो तिम्रो के हो त? सेकेन्डरी वेभ हो। यो के हो? सेकेन्डरी वेभ हो है। एस वेभ हाम्रो सेकेन्डरी वेभ हो र यो चाहिँ सेकेन्डमा एपियर हुन्छ अथवा यो चाहिँ हाम्रो ट्रान्सभर्स वेभ हो है। यो चाहिँ हाम्रो के हो त? ट्रान्सभर्स वेभ हो, ट्रान्सभर्स वेभ हो, ठिक छ, ट्रान्सभर्स वेभ हो। ल है, पिओ लङ्गिट्युडिनल वेभ हो। यसलाई हामीले कम्प्रेसनल वेभ पनि भन्न मिल्छ है। पी वेभलाई हामीले यसलाई हामीले कम्प्रेसनल वेभ पनि भन्न मिल्छ, ठिक छ, यसलाई हामीले कम्प्रेसनल वेभ पनि भन्न मिल्छ। ल बडी वेभमा हाम्रो यति जाने हुन्छ। अर्को छ एउटा हामीसँग के भन्दा सर्फेस वेभ है त। अब अर्को छ हामीसँग सर्फेस वेभ होइन। अब सर्फेस वेभमा ल हेर त, सर्फेस वेभ जुन छ हाम्रो, यो सर्फेस वेभमा एउटा हाम्रो के पर्छ? एउटा हाम्रो लभ वेभ र है, एउटा हाम्रो लभ वेभ र रेली वेभ भन्ने पर्छ है, लभ वेभ, यसलाई हामीले एल वेभ पनि भन्छ। अर्को एउटा हामीसँग छ रेली वेभ भन्ने पर्छ, मलाई स्पेलिङ आउँदैन, रेली वेभ, ल आर वेभ, हामीलाई स्पेलिङ चाहिएन, अप्सनमा टिक हान्न पाए भयो होइन। ल हेर, सर्फेस वेभमा चाहिँ हाम्रो के छ, एल वेभ र रेली वेभ अथवा आर वेभ भन्ने हुन्छ है त। सबैभन्दा सुरुमा निस्किने कुरो यहाँ चाहिँ एल वेभ होइन। सर्फेस वेभमा चाहिँ सबैभन्दा सुरुमा हाम्रो के हुन्छ, एल वेभ आउँछ, फर्स्ट एपियर होइन, फर्स्ट एपियर हुन्छ एल वेभ चाहिँ, र रेली वेभ चाहिँ पछि आउँछ। र मेन डिफ्रेन्स यहाँ के छ भन्दा चाहिँ एल वेभमा जहिले पनि कस्तो हुन्छ तिम्रो साइड टु साइड मुभमेन्ट हुन्छ क्या यसरी है त, साइड टु साइड मुभमेन्ट हुन्छ क्या, बुझ्यौ। एल वेभमा के हुन्छ तिम्रो साइड टु साइड मुभमेन्ट हुन्छ, साइड टु साइड चाहिँ मुभमेन्ट हुन्छ है। अर्थक्वेक कसरी आउँछ भन्ने त थाहा होला नि, अब त्यो एक्सप्लोजनले गर्दा कुनै पनि मेटल प्लेटहरू कन्ट्याक्टमा आयो भने होइन, कुनै पनि ठुलो ठुला रकहरू चाहिँ फुट्यो भने त्यसले गर्दा अर्थक्वेक आउने होइन। ल हेर है, साइड टु साइड मुभमेन्ट हुन्छ एल वेभमा चाहिँ, भनेको के को साइड टु साइड, ग्राउन्डको चाहिँ साइड टु साइड मुभमेन्ट हुन्छ भनेको है, फेरि यो ग्राउन्डको साइड टु साइड मुभमेन्ट हुन्छ भने रेली वेभमा के हुन्छ त, यो अप एन्ड डाउन मुभमेन्ट हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ, अप एन्ड डाउन सँगसँगै प्लस यहाँ साइड टु साइड पनि मुभमेन्ट हुन्छ, साइड टु साइड प्लस यहाँ त अझ डेन्जर रोल पनि हुन्छ है, रोल घुमिदिन्छ क्या है, R for R wave, R for roll, त्यो भनेर सम्झिने हुन्छ है त। त्यही भएर side to side, up and down र रोल सबै छ भने त्यसलाई हामीले के भनिन्छ, रेली वेभ भयो है त। सो बडी वेभ र सर्फेस वेभ भयो, बडी वेभ र पी वेभ र एस वेभ भयो, पी वेभ लङ्गिट्युडनल भयो, एस वेभ ट्रान्सभर्स भयो। त्यसपछि गएर एल वेभमा हाम्रो साइड टु साइड मुभमेन्ट, यसमा side to side up and down र रोलिङ मुभमेन्टहरू सो गर्छ रेली वेभले। ल अब अर्थक्वेकमा अर्को एउटा जान्नुपर्ने भनेको हामीसँग फोकस र इपिसेन्टरको कुरा जान्नु पऱ्यो है त। फोकस र इपिसेन्टर यो कन्सेप्ट जान्यो भने भइहाल्यो। फोकसलाई हामीले के पनि भनिन्छ, हाइपोसेन्टर नै भनिन्छ है। फोकसलाई हामीले के पनि भनिन्छ, हाइपोसेन्टर पनि भनिन्छ। फोकस र अर्को इपिसेन्टर है त। फोकस अथवा हाइपोसेन्टर भनेको चाहिँ जहाँ तिम्रो फल्ट लाइन देखिन्छ, फल्ट लाइन है, अर्थक्वेकमा एउटा फल्ट लाइन भन्ने हुन्छ, जहाँ फल्ट लाइन देखिन्छ त्यसलाई फोकस। अझ सिम्पल बुझ्नुपर्दा जहाँबाट अर्थक्वेकको ओरिजिन भयो, जहाँबाट अर्थक्वेकको ओरिजिन भयो त्यसलाई हामीले के भनिन्छ, फोकस अथवा हाइपोसेन्टर भनिन्छ भने इपिसेन्टर भनेको चाहिँ तिम्रो केन्द्रबिन्दु भन्छ नि, केन्द्रबिन्दु भनेको चाहिँ सबभन्दा म्याक्सिमम् इफेक्ट कहाँ पऱ्यो त अर्थक्वेकको, त्यसलाई हामीले के भनिन्छ, इपिसेन्टर भनिन्छ है त। त्यही भएर जस्तै अब हाम्रो के अरे 72 सालको भूकम्पमा के थियो, गोर्खाको बारपाक होइन त नि, बारपाकको के थियो, केन्द्रबिन्दु थियो नि त, हो त्यो भनेको इपिसेन्टर हो तिम्रो होइन। फोकस भनेको चाहिँ कहाँबाट ओरिजिन भयो, कहाँ तिम्रो फल्ट लाइन देखियो त, जहाँ तिम्रो फल्ट लाइन देखिन्छ त्यो तिम्रो के हाइपोसेन्टर हो है। या त फोकस अथवा हाइपोसेन्टर हो भने इपिसेन्टर चाहिँ जहाँ तिम्रो म्याक्सिमम् इफेक्ट परिरहेको छ त्यसलाई हामीले के भनिन्छ, इपिसेन्टर भनिन्छ। ल अर्थक्वेकमा पनि हामीले जान्नुपर्ने भनेको यति नै हो है, यहाँबाट धेरै जान्नु पर्दैन। ल अब क्वार्क कम्बिनेसन, यहाँबाट तिमीलाई मेन पार्टिकल फिजिक्सबाट मेन सोध्ने भनेको हामीलाई यहाँबाट सोध्ने भनेको क्वार्क कम्बिनेसन नै सोधिन्छ है, धेरै जस्तो क्वार्क नै सोध्छ, अरूहरू चाहिँ तिम्रो बेसिकहरू जान्ने हो। मैले भनेको कुराहरू चाहिँ यहाँको कुराहरू त सबै जान्नु पऱ्यो, प्लस एक्स्ट्रा चाहिँ अब तिमीहरूले पढ्नुपर्ने हुन्छ थोरै चाहिँ, त्यो बुकबाट कभर गर है। एकचोटि सर चाहिँ बुक पढ, तर धेरै गाह्रो चाहिँ सोध्दैन पार्टिकल, त्यति चाहिँ ढुक्क हो होइन, धेरै गाह्रो चाहिँ सोध्न मिल्दैन यहाँबाट। अनि सोलर सिस्टमको बारेमा मैले अलिक कम भनेको छु यहाँ, सोलर सिस्टमको बारेमा अलिक यसो सर र बुक पल्टो हेर, सनहरूको बारेमा मर्करी, भेनस, अर्थमा जुपिटर होइन, युरेनस, बेसिक बेसिक एकदमै बेसिक, जस्तै मैले भनिसकेँ अघि इक्जाम्पलमा सबभन्दा हटेस्ट के अरे हटेस्ट प्लानेट भेनस होइन, यिनीहरू जान्नु पऱ्यो। अनि त्योहरू कुरा छ, त्यो बेसिक कुराहरू जान, प्र्याक्टिस गर्दै गर्दा पार्टिकल फिजिक्स जसरी जति आफै पढ्छौ त्यति नै धेरै जान्ने होइन क्या यसमा, किनभने यसमा न पढाएर बुझिन्छ यो आफैले नपढिकन यो सम्भव नै छैन है त। सबै आफै नै गर्ने यो सब्जेक्ट चाहिँ, सब्जेक्ट नै नभनौँ च्याप्टर चाहिँ। ल ठिक छ, प्र्याक्टिस गर्दै राख्नु। हस्, बाई बाई, thank you.